जिउनुपर्छ भनेर आजभन्दा 31औँ वर्ष पहिला एउटा महान सोच हो कि उहाँलाई हेल्दी हिरो अफ वर्ल्ड भन्छ, विश्वको एउटा संसारभरिको मानिसलाई स्वास्थ्य बनाउने एउटा अभियानमा उहाँ सफल भएको व्यक्ति, जसले आजभन्दा 31 वर्ष अगाडि स्वास्थ्य भन्ने कुराहरू हामीले यहाँ आइयो है। स्वास्थ्य भनेर यो फुल बडीलाई मात्रै भन्न सकिन्न कि अघि हाम्रो सरले पनि भन्नुभयो, फाइनेन्सियल फ्रिडम पनि नभएसम्म मान्छे स्वास्थ्य रहँदैन कि होइन। दिमाग, मानसिक, शारीरिक र आर्थिक स्वास्थ्य दिएर संसारभरि यति राम्रो प्लेटफर्म बनाइदिनु नि उहाँको लागि प्लिज जोरदार ताली। र म गोलबहादुर अधिकारी, नेपाल तनहुँबाट विगत लामो समय नै भन्नुपर्छ, 6-7 वर्ष भइसकेको छ, लगभग 7 वर्षको रनिङ भइरहेको छ, यस प्लेटफर्ममा छु। र दोहा कतारमा पनि धेरै वर्षदेखि नै कार्यरत छु। अब लुलु अन्ततिर सामानहरू खाँदै गर्दाखेरिमा केही पनि पाइएको थिएन, किन 2007देखिको म 18सम्म लगभग 19सम्म यहीँ थिएँ होइन। यो बिचमा मैले 18 भनौँ लगभग 17को म नोभेम्बरमा डिएक्सनमा आबद्ध भएँ। भइसकेपछि के भयो भने त्यत्रो वर्ष गरेको कुनै रेकर्ड थिएन भने यहाँको चाहिँ रेकर्ड रहेर आज एसएसटी भन्ने पोस्ट पनि पाएको छु। हिन्दीमा भन्नुपर्ने हो र हिन्दीमा अलिकति अड्कियो है। अनि तपाईँ हामीले राम्रै सोचौँ है। डिएक्सन अघि हाम्रो धेरैजना सरहरूले भन्नुभयो, हामीले पनि भोगिराखेको छ। हामीलाई के छ भन्दा राम्रो भन्दा नराम्रो नै भन्ने मान्छे भेट भइन्छ। आज मलेसियाको तपाईँ हामीले एउटा सटरबाट स्टार्ट भएको, मलेसियाको सटरबाट स्टार्ट भएर आज नेपालमा सहित फ्याक्ट्री खोल्न सफल, मिडल इस्टमा सबैभन्दा पहिलो डाइरेक्ट सेलिङको फ्याक्ट्री खोल्न सफल होइन। आज संसारभरिमा यसको प्रोडक्ट पुग्न सफल पनि भएको छ क्या। त्यति हुँदा हुँदा पनि हाम्रा साथीभाइले बुझेका छैनन्। अब उहाँहरूको गल्ती भन्दा पनि तपाईँ हाम्रो भन्ने तरिका पनि नमिले हो कि कता कता, त्यो पनि हामीले महसुस गर्नुपर्छ है। डिएक्सनमा हामीले रिसर्च गर्नलाई के अरे डिएक्सन कम्पनी बनाउनको लागि डाक्टर लिमले 10 वर्ष रिसर्च गर्नुभयो भन्नुहुन्छ क्या गानोडर्माको बारेमा। मलाई यस्तो लाग्छ कि यो 10 वर्षमा 5 वर्षभन्दा बढी त यो सिस्टम बनाउनैमा रिसर्च हो कि जस्तो लाग्छ क्या। यो कुरा हामीले बुझ्नुपर्छ क्या, किनभने डिएक्सनको सिस्टममा पैसा आउने सिस्टमहरू हामीले हेर्नै पर्ने हुन्छ है, बिजनेस गर्ने हो भने। त्यहाँ के छ त, आफू जस्तो 4जना बनाऊ, डबल डायमन्ड बन, त्यसपछि आफ्नो पुस्तौँ पुस्तौँलाई पनि एउटा पुग्ने एउटा सिस्टम, पैसा आउने सिस्टम बनेको छ क्या। धेरैजना नि खोज्नु भएन। हामी के नमरिन्जेसम्म 4जना बनाउन सकिन्न, नमरिन्जेसम्म 20जना बनाउन सकिन्न, 20जना बनाउने अभियानमा लागे तैँले नमरिन्जेसम्म 20जना बना क्राउन एम्बेसडर भन्ने होइन। यो सिस्टम बनाउन पनि उहाँले 200जना भन्नुहुन्थ्यो होला नि त, तर मान्छेको ह्युमन बडी, हाम्रो यो सोच विचारलाई नै उहाँले रिसर्च गरेर संसारभरिको मान्छेलाई पनि रिसर्च गरेर बनाउनुको एउटा सिस्टम छ कि उहाँले। त्यो भएर तपाईँ हाम्रो पनि आफ्नो बिजनेस हो। यो के छ त, कम्पनीले 80% आफै बनाएर दिएको छ। किनकि मसरुममा के के कसरी खान पर्ने, यसले कसरी काम गर्ने भन्ने कुराको ज्ञान पनि उसैले दिएको छ। ठाउँ ठाउँमा अफिस दिएको छ होइन। सम्पूर्ण कुरा गरेर मात्र हामीले के हो, एउटा नलेज दिएको, नलेज लिने र एउटा कन्भे अर्कालाई भन्ने मात्रै काम गर्ने हो कि। सुन्दैनन् भनेर टेन्सन नगरौँ, यसलाई हामीले राम्ररी बुझौँ। किनकि अहिले मलाई बुवाले भन्नुहुन्थ्यो प्राकृतिक भन्दा ठुलो कुरो केही पनि छैन भन्नुहुन्थ्यो क्या, होइन भगवासै लाग्छ भन्ने भएको थियो। तर डिएक्सनमा आएपछि प्राकृतिक नेचुरल भन्दा ठुलो कुरो केही पनि रहेनछ भन्ने कुरो बुझ्यो क्या। किनकि हामीले यो केही पनि शिक्षा यहीँ आएर पाइयो क्या। तपाईँ हामीले पनि बुझ्नुपर्छ है। आज डिएक्सन गर्दैछौँ, अब तपाईँ हामीको सोच विचार कस्तो छ त, त्यो कुरा पनि भर पर्छ है। ल मानिलिउँ है,